नमस्कार।
भनेपछि धेरै पछि आफ्नो घरमा आइरहँदा कस्तो लागिरहेछ सर?
नै अब म जन्मिया हुर्किया ठाउँ हो, त्यस कारणले अब हामीलाई अब यही माटोले हुर्कायो, यही माटोले बढायो होइन, यही माटोले पढायो।
हजुर।
त्यस कारणले अब पक्कै पनि आफू जन्मेको ठाउँको माया सबैलाई भइहाल्छ। त्यही नै हो, सबै नेपालीलाई जे हुन्छ मलाई पनि त्यही भएको छ।
जस्तो धादिङबाट यो अमरे बाटो आइरहँदाखेरि बाटो पनि देख्नुभयो, धेरै मानिसहरूको अपेक्षा छ यो बाटोको लागि, के सोचिरहनु भएको छ?
हामी हुर्काउँदै गर्दा बाटो नै थिएन, त्यस कारणले बाटो बन्न सुरु भएको छ। यसलाई अब राम्रो बनाउने, ग्राभलिङ गर्ने, यसलाई पिच गर्ने होइन, अब धुलो रहित हिलो रहित बनाउने अब सरकारको हाम्रो जिम्मेवारी हो। हामी यसमा सहकार्य गरेर गर्छौँ। सबैतिर अब मेरो गाउँ आउने बाटो मात्रै होइन, देशको धेरै ठाउँहरू योभन्दा अझ दुर्गम अझ अप्ठ्यारा बाटाहरू छन्, ती सबै बाटाहरू बनाउनु पर्ने जिम्मेवारीमा हामी छौँ। त्यस कारणले त्यो छिटोभन्दा छिटो विकासमा चाहिँ सरकारले फड्को मार्नुपर्छ भन्ने मलाई लाग्छ।
नमस्ते सम्पूर्ण महानुभावहरूलाई, साँझ खबर यतिखेर पनि सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म श्रेष्ठ। यतिखेर म ज्वालामुखी गाउँपालिकाको मैदीमा छु। पछाडिको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सम्माननीय सभामुख डिपी अर्याल सरको घरमा छौँ। यतिखेर हामी धादिङको ज्वालामुखी गाउँपालिकाको कार्यक्रममा आउँदै गर्दाखेरि धादिङवासीमा विभिन्न भेटघाट गर्दै अहिले हामी अमराईको बाटो झोलप्रसाद सरको आफैले बनाएको घरको आँगनीमा आएर चाहिँ हामीले आज खाना खान पाएका छौँ। सम्पूर्ण स्थानीय महानुभावहरू निकै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। पक्कै पनि यही गाउँमा जन्मेको, यही घरमा जन्मेर हुर्किएको हाम्रो सम्माननीय सभामुख ज्यूलाई चाहिँ यसरी हामीले स्वागत गर्न पाउँदा हामी जिल्लावासी निकै हर्षित छौँ। हामी जिल्लावासी लगायत यहाँका गाउँ सबै बुढो मानिसहरू खुसी छौँ। अनि त्यसपछि उहाँको यो बनाएको घर अहिले धेरै पछि आउनु भएको छ, उहाँले बाटो हेर्नुभयो, यहाँका सम्पूर्ण मानिसहरूसँग भेटघाट गर्नुभयो। आशा छ पक्कै पनि उहाँको कार्यकालमा धादिङले छुट्टै कोल्टो फेर्नेछ भन्ने हामीले अनुभव गरेका छौँ। पक्कै पनि यो बाटो हिँडिरहँदा यहाँका शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सम्पूर्ण आधारभूत आवश्यकतादेखि लिएर सम्पूर्ण कुराहरूमा उहाँको निकै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। बुवा नमस्ते, म भनेपछि हजुरको शुभ नाम?
नमस्ते, विनोद तिवारी।
जस्तो अहिले हाम्रो डिपी सर घरै यही हो पछाडिको, अनि उहाँलाई के थाहा, तपाईँलाई के थाहा छ डिपी सरको बारेमा?
हजुर, ए
यहाँको सानोमा के थियो, कस्तो थियो?
सानोमा अब हामीभन्दा त्यही 4-5 वर्षको एजमा बढी हुन्छ।
हजुर
अनि अब यही घरमा सँगै बस्यो, हुर्केको।
हजुर।
अनि अरू त खासै अब त्यही नै हो।
आज धेरै वर्षपछि यहाँ सभामुख हुनुभएको छ होइन, यसरी आफ्नै घरको आँगनमा आएर खाना खुवाउनु भएको छ, कस्तो लागिरहेको?
एकदम ऊ त्योभन्दा नि भाइ चाहिँ यही नजिक हो, उहाँसँग लिनु सबभन्दा नजिक चाहिँ हजुर भाइको घर हो। उहाँसँग त्यस्तो जानकारी हजुर उहाँसँग लिनु, किनकि सँगै।
हजुरको शुभ नाम?
हजुर, मेरो अर्जुन ठकुरी।
हजुरको नाम चाहिँ के भन्नुभयो?
अर्जुन ठकुरी।
अर्जुन ठकुरी। हजुर चाहिँ डिपी सरको भाइ हुनुहुन्छ।
हजुर,
अनि के लाग्छ सर अहिले यसरी यहाँ आएर खाना खानुभयो होइन, यहाँ आफ्नै घर आँगनमा?
एकदम रमाइलो छ। सम्झेर आउनुभयो, बेला बेला सम्झिरहनुहुन्छ। यहाँभन्दा पहिला नि यहीँ आउनुहुन्थ्यो, अहिले पनि यहाँ आउनुभयो, एकदम रमाइलो छ, खुसी छ, त्यही नै हो।
कति भयो यहाँ सरले घर छोड्नु भएको?
यहाँ घर छोड्नु भएको सरले लगभग 50 सालतिर छोड्नु भएको।
50 सालतिर छोड्नु। जे भयो नि माया मार्नु भएर चाहिँ खुसी लाग्यो।
होइन, एकदम।
के छ अरू अब हजुरको गाउँवासीहरूको तर्फबाट केही भन्नुपर्ने केही छ उहाँलाई?
अब हाम्रो गाउँवासीहरूको तर्फबाट भन्नुपर्ने कुराहरू त अब यहाँको लागि उहाँले विकासको सन्दर्भमा केही कुराहरू हेरिदिनुहुन्छ भन्ने लागिरहेको छ, त्यही हो।
है के छ विकास?
हजुर, आफ्नो गाउँठाउँलाई बिर्सिनुहुन्न भन्ने लागिरहेको छ, त्यही हो।
विषय भए त आउने पनि थिएन होला होइन? ल हुन्छ हस्।
त्यही नै, हस्।
नमस्कार।
भनेपछि धेरै पछि आफ्नो घरमा आइरहँदा कस्तो लागिरहेछ सर?
नै अब म जन्मिया हुर्किया ठाउँ हो, त्यस कारणले अब हामीलाई अब यही माटोले हुर्कायो, यही माटोले बढायो होइन, यही माटोले पढायो।
हजुर।
त्यस कारणले अब पक्कै पनि आफू जन्मेको ठाउँको माया सबैलाई भइहाल्छ। त्यही नै हो, सबै नेपालीलाई जे हुन्छ मलाई पनि त्यही भएको छ।
समग्रमा यहाँ आइरहँदा गाउँवासीले कस्तो अनुभव गरे त्यो पनि याद गर्नुभयो होला।
नै तुलनात्मक रूपमा म गाउँसँग त्यति धेरै टाढा चाहिँ भएको हुँदिनँ, म आइरहेको हुन्छु, कामहरू गरिरहेको हुन्छु होइन। त्यस कारणले अब सबैको अनुहारमा खुसी छ। तर अब यो मेरो म कुन जिम्मेवारीमा पुगेर खुसी भएँ भन्दा नि अब गाउँमा बसोबास गर्नुहुने सबैको अनुहारमा खुसी ल्याउन सकियो भने अबको दिनमा सरकार हामीले होइन, अब अहिलेको हाम्रो जिम्मेवारी त्यो हो जस्तो लाग्छ। जिम्मेवारी अझ बढी बोध भएको चाहिँ महसुस हुन्छ।
जस्तो धादिङबाट यो अमरे बाटो आइरहँदाखेरि बाटो पनि देख्नुभयो, धेरै मानिसहरूको अपेक्षा छ यो बाटोको लागि, के सोचिरहनु भएको छ?
हामी हुर्काउँदै गर्दा बाटो नै थिएन, त्यस कारणले बाटो बन्न सुरु भएको छ। यसलाई अब राम्रो बनाउने, ग्राभलिङ गर्ने, यसलाई पिच गर्ने होइन, अब धुलो रहित हिलो रहित बनाउने अब सरकारको हाम्रो जिम्मेवारी हो। हामी यसमा सहकार्य गरेर गर्छौँ। सबैतिर मेरो गाउँ आउने बाटो मात्रै होइन, देशको धेरै ठाउँहरू योभन्दा अझ दुर्गम अझ अप्ठ्यारा बाटाहरू छन्, ती सबै बाटाहरू बनाउनु पर्ने जिम्मेवारीमा हामी छौँ। त्यस कारणले त्यो छिटोभन्दा छिटो विकासमा चाहिँ सरकारले फड्को मार्नुपर्छ भन्ने मलाई लाग्छ।
यो घरमा आइरहँदाखेरि यसको हजुरलाई के छ सम्झना यो घरको बारेमा, यहाँको गाउँको बारेमा?
नै यो घर चाहिँ म आफैले नै बनाएको हो। खास म बुवा हामी मिलेर हामी आफैले ढुङ्गा माटो यो यहाँको चाहिँ दलिनहरू भन्छ, काठहरू जम्मा गरेर हामी आफैले नै बनाएको हो। यो हरेक ढुङ्गामा हरेक माटोमा मेरो आफ्नो हात, मेरो आफ्नो परिश्रम छ।
जस्तो ज्वालामुखी गाउँपालिकाको आज नेपालको पहिलो स्वस्थ गाउँपालिका घोषणा हुँदैछ, त्यहाँ पनि जाँदै हुनुहुन्छ, के लाग्छ धादिङलाई यसरी पहिलो बनाउनु पाउँदा? हजुर आफै उद्घाटन गर्न आउँदै हुनुहुन्छ,
खुसी लाग्छ तपाईँको। अब मैले अघि पनि भने हामी देशको 77 जिल्ला 753 स्थानीय पालिकाहरू 6743 वडाहरू जति छ, हामी सबैतिर उत्तिकै विकास गर्नुपर्ने आजको आवश्यकता हो। त्यस कारणले अब सबै क्षेत्रहरू सफा सुग्घर होस् होइन, अब तपाईँको अनुशासित होस्, त्यहाँको बसोबास गर्ने नागरिकहरूले चाहिँ कमसेकम सरकार भएको राज्यबाट आफूले चाहिँ पाउने सेवा सुविधा पाउने त्यो वातावरण बनाउन सकियोस् भन्ने। त्यस कारणले आफू जन्मिएको पालिका जिल्ला होइन, जिल्ला पालिकामा वडामा अब राम्रो हुँदै जाँदाखेरि त्यो सबैले खुसी मनाउने नै कुरा हो। म पनि त्यसमा खुसी छु।
हुन्छ, हजुरलाई धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद।